ल साथीहरू, आज हामीले रिइक्जाम अकाउन्टको यो 1 मार्कको न्युमेरिकलको वान सुट भिडियो है साथीहरू। आउँछ नि क्वेसन नम्बर 9, 10 र 11मा आउने। त्यसको 9मा आउँछ एडजस्टमेन्ट इन्ट्री, 2मा आउँछ साथीहरू, 10मा आउँछ क्यास फ्लोबाट, 11मा आउँछ साथीहरू, 11मा आउने भनेको इओक्यूबाट। अब त्यसको होल के हजुरले दायाँ बायाँ गर्नु पर्दैन, 3 मार्क्स फिक्स आउँछ साथीहरू यो भिडियो हेर्नु भने। ल साथीहरू, भिडियो स्टार्ट गरौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 9मा के आउँछ भन्छ साथीहरू, एकाउन्टको है साथीहरू, एकाउन्ट क्लास 12को क्वेसन नम्बर 9, 10, 11को वान सर्ट भिडियो के साथीहरू न्युमेरिकलको। फेरि 3 मार्क्सको के पढ्ने होला भन्नु होला, त्यो नसोच्नु के साथीहरू। हजुरको 27 आयो भने पनि 3 मार्क्स मिल्यो भने 30 बन्छ, त्यो कुरा सोच्नु होला। हेर्नुहोस् त, क्वेसन नम्बर 9मा के आउँछ, एडजस्टमेन्ट इन्ट्री। यो एडजस्टमेन्ट इन्ट्री हेर्नुभयो भने साथीहरू यो सातवटै प्रदेशलाई हुन्छ है, जम्मैलाई पुग्छ। हेर्नुहोस् त के कसरी दिन्छ क्वेसन भन्दाखेरि, prepare adjustment entry of outstanding साथीहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेसको ठाउँमा छ हजुरलाई साथीहरू स्यालेरी पनि भनिदिन सक्छ, रेन्ट भन्न सक्छ, इन्सुरेन्स, त्यो डजन्ट म्याटर, हजुरले बुझ्नुहुन्छ। आरएस कति छ, 5000। अब यसरी भन्नु भने कि कसरी गर्ने त, हेर्नुहोस् त के गर्ने, सबभन्दा सुरुमा स्यालेरी, अब स्यालेरी रेन्ट जे भन्छ, इन्सुरेन्स त्यो एकाउन्ट डेबिट गरेर 5000 गरेर। अब यहाँ नम्बर पनि फरक हुनसक्छ है, 6000 10,000 जति भए पनि। टु के गर्ने तल आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेसमा के भनेको छ त्यहाँ, अब क्वेसनले जे भन्छ त्यो राख्नुहोस्। त्यसपछि अब हजुरले कोही कोही साथीहरू झुक्किनुहुन्छ कि उस टेबल गराएर गराउनु पर्छ कि सर भन्नुहुन्छ, यो 1 मार्क्सको लागि टेबल गराउनु पर्दैन है, त्यसलाई उस फेरि न्यारेसन लेख्न नबिर्सिनु होला, बिङ आउटस्ट्यान्डिङ है साथीहरू, आउटस्ट्यान्डिङ स्यालेरी एडजस्टेड बिङ, अब त्यहाँ जे भन्यो क्वेसनमा जे भन्यो आउटस्ट्यान्डिङ इन्सुरेन्स एडजस्टेड, यति लेखे हुन्छ न्यारेसन फेरि साथीहरू। अब अर्को धेरै जसो सोध्ने भनेको साथीहरू यो पनि सोधिदिन्छ हजुरलाई, यो प्रिपेड एक्सपेन्सेसवाला। प्रिपेड एक्सपेन्सेसमा जे पनि भन्न सक्छ, रेन्ट पनि भन्न सक्छ साथीहरू, स्यालेरी पनि भन्न सक्छ, डजन्ट म्याटर, बुझ्नुहुन्छ नि। प्रिपेड एक्सपेन्सेस भनिदियो, अब यहाँ चाहिँ रेन्ट भनिदियो, प्रिपेड रेन्ट 5000 भनिदियो यसमा है, यसमा पनि साथीहरू। अब के गर्ने, प्रिपेड, अब प्रिपेड अब यहाँ चाहिँ रेन्ट भन्नु भनेर प्रिपेड रेन्ट यहाँ चाहिँ डेबिटमा 5000, त टु यहाँ के गर्ने, अब प्रिपेड होइन साथीहरू, टु रेन्ट मात्र, टु रेन्ट 5000 यस्तो हुन्छ साथीहरू। अब अर्को यसैमा फेरि अर्को नेगेटिभ गराएर दिन सक्छ कि प्रिपेड, अब यहाँ चाहिँ एक्सपेन्सेस एक्सपायर भनिदिन्छ। अब एक्सपायर भन्नु भने के गर्ने त साथीहरू, हेर्नुहोस् त, प्रिपेड, अब यहाँ चाहिँ मैले अब रेन्टकै कुरा लेखेँ है साथीहरू, प्रिपेड रेन्ट एक्सपायर भनिदियो भने साथीहरू माथिकोलाई अपोजिट गरिदिने कि साथीहरू, उल्टे गरिदिने। गर्ने भन्ने के गर्ने भन्दाखेरि यहाँ चाहिँ हामीले के गर्थ्यौँ भन्नुहोस् त, यो प्रिपेड रेन्ट भन्नेलाई माथि लेखेको थियौँ नि, यसमा तल गरिदिने, टु प्रिपेड रेन्ट गराइदिने, तर यहाँ चाहिँ टु यो रेन्ट गरेको थियौँ नि त्यसलाई माथि गरिदिने के टु रेन्ट गरिदिने, बुझ्नुभयो नि, त्यो हो सेम, यति सजिलो छ साथीहरू। अब पहिला प्रिपेडको घोक्नु भयो भने साथीहरू एक्सपायरको त्यसै अपोजिट हो भनेर घोकेर जाने। अब अर्को के सोधिदिन्छ भन्दा यो साथीहरू एकदम झुक्काउने भनेको अनअर्न्ड कमिसन अर्न्ड भन्नेवाला क्वेसन के, यो धेरै जसो साथीहरू झुक्किनुहुन्छ। इभन म पनि साथीहरू कति झुक्किन्थेँ पहिला, अचेल एकदम सजिलो छ। यो अनअर्न्ड इन्कम कमिसन अर्न्ड भन्नु भने साथीहरू के हुन्छ भन्दाखेरि what commission, what commission हामीसँग के आउने हो साथीहरू, कमिसन एकाउन्ट डेबिट टु केबाट आउने हो, अनअर्न्ड कमिसन हुन्छ। अब एउटा यसमा फेरि अर्को के भनिदिन सक्छ, यो अनअर्न्ड इन्कममा छ नि साथीहरू, अनअर्न्डलाई एडभान्स पनि भन्छ है फेरि साथी, त्यो चाहिँ नझुक्किने होला। अब एडभान्स कमिसन अर्न्ड भनेर क्वेसन सोधिदिन्छ, अब त्यसमा पनि commission account debit to advance commission गरिदिने। अब यसलाई फेरि के भनिदिन सक्छ साथीहरू, यही क्वेसनलाई घुमाएर फेरि unearned commission earned but not रिसिभवाला question के, बट not receive भन्नु भने के गर्ने, बट not receive भन्नु भने साथीहरू एक्सपायरवाला उल्टै गरिदिने, अनअर्न्ड कमिसनलाई माथि गरिदिने, कमिसनलाई तल गरिदिने, बुझ्नुभयो नि के भने मैले नाइन ब्याक गरेर अझ एकचोटि हेर्नु होला। ल अर्को धेरै जसो सोध्ने भनेको डिप्रिसिएसन साथीहरू, डिप्रिसिएसन चार्ज अन इक्विपमेन्ट भन्छ, प्लान्ट एन्ड मेसिनरी जे भने पनि यहाँ डजन्ट म्याटर, फिक्स एसेटवाला क्वेसन हो कि। अब डिप्रिसिएसन एकाउन्टमा डिप्रिसिएसन एकाउन्ट 40,000, यहाँ 40,000 छ, टु इक्विपमेन्ट, अब जे भन्छ त्यही साथीहरू, मेसिनरी भने पनि मेसिनरी, जे भने पनि त्यही। अब यसमा फेरि एप्रिसिएसन आइदिन्छ, एप्रिसिएसन भनेको ट्याक्कै अपोजिट, यसको अपोजिट, यो इक्विपमेन्टवाला माथि जान्छ, त्यहाँदेखि तल फेरि एप्रिसिएसन हुन्छ। अब यहाँ यसैलाई गराइदिउँ, यसलाई यही क्वेसनमा एप्रिसिएसन भयो भने equipment account debit to appreciation गर्ने कि साथीहरू, बुझ्नुभयो नि। अब अर्को यो भनेको रेयर केस हो, त्यही पनि सोधिदिन्छ कि हजुरलाई फेरि तपाईँ नजान्ने होइन, जानिनँ भन्ने नभओस् भनेर के। आरएस 5,000 interest of loan। अब इन्ट्रेस्ट अन लोन भनिदिन्छ कि साथी। यस्तो कन्डिसनमा के गर्ने भन्दाखेरि what comes in, हामीसँग के आउने हो? Interest account debit to outstanding interest गर्ने साथीहरू। लोन गर्ने होइन कि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट गर्ने। ल, अब क्वेसन नम्बर 10मा आउने। अब क्वेसन नम्बर 10मा आउने स्पेसल के आइदिन्छ? क्यास फ्लो स्टेटमेन्टबाट आउँछ साथीहरू। धेरै जसो हजुरलाई सोधिदिने भनेको यसमा भनेको अनडाइरेक्ट मेथडबाट, बुझ्नुभयो नि, इन्डाइरेक्ट मेथडबाट सोधिदिन्छ। डाइरेक्ट मेथडबाट हजुरलाई 8 मार्क्समा सोधिदिन्छ होइन, इन्डाइरेक्ट मेथडबाट हजुरलाई धेरै जसो 1 मार्क्समै सोधिरहेको हुन्छ। अब कहिले कसो उस पनि सोधिदिन्छ हजुरलाई के को भन्दाखेरि डाइरेक्ट मेथडको त अब क्यास कलेक्सन फ्रम कस्टमर पनि सोधिदिन्छ, क्यास पेड टु सप्लायर्स पनि सोधिदिन्छ। धेरै जसो फेरि इन्डाइरेक्ट सोध्छ। हेर्नुहोस् त, अब त्यस्तो सोध्यो भने कसरी गर्ने त? यसको हजुरलाई त पहिला फर्मेट सिकाइदिन्छु। फर्मेट जान्न पऱ्यो नि कस्तो हुँदो रहेछ यसको भने सन्द सुरुमा के गर्ने भन्दा नेट इन्कम वा प्रोफिटलाई प्लस गर्ने। तर त्यसमा एड के गर्ने हो भने साथीहरू नन अपरेटिङ एक्सपेन्सेस, बुझ्नुभयो नि, non operating expenses। Non operating expenses भनेको साथीहरू डिप्रिसिएसन छन् नि यो, त्यहाँ चाहिँ अरू के के छन् साथीहरू, त्यहाँबाट प्रिलिमिनरी राइट अफवाला, तर फेरि त्यो दिन्न तपाईँहरूलाई, सिधै डाइरेक्ट दिन्छ कि non operating expenses add गर्ने भन्ने। अब लेस फेरि के गर्ने भन्दाखेरि नन अपरेटिङ इन्कम, इन्कम फेरि घटाउने हो, यसमा इन्कम घटाउने। अब रिसिभहरू हुन्छ नि, रेन्ट रिसिभ, क्यास रिसिभ, त्योवाला घटाउने। अर्को एड गर्ने भनेको ट्याक्कै उसको चाहिँ के को कन्डिसनमा हुन्थ्यो, डाइरेक्ट मेथडमा के गरिन्थ्यो साथी, हामीले करेन्ट एसेट घट्यो भने प्लस गरिन्थ्यो, त्यसपछि करेन्ट लाइबिलिटिज बढ्यो भने प्लस गरिन्थ्यो, त्यसपछि इन्क्रिज करेन्ट लाइबिलिटिज बढ्यो भने फेरि घटाइन्थ्यो। तर करेन्ट एसेट बढ्यो घट्यो भने साथीहरू, बढ्यो भने इन्क्रिज भयो भने घटाइन्थ्यो, तर करेन्ट लाइबिलिटिज घट्यो भने फेरि माइनस गरिन्थ्यो। त्यही कन्डिसन के हेर्नुहोस् त सेमवाला भयो नि, तर गर्ने। अब एउटा क्वेसन दिन्छ, रोक्नु है। एक्जाममा कसरी दिन्छ भन्दा यसरी हेर्नुहोस् त, तल दिएको सूचना, अब यो नेपालीमा पढ्नुहुन्छ हजुरले। From the following information calculate cash flow from operating activities under indirect method। भनेको थिएँ नि मैले हजुरलाई इन्डाइरेक्ट सोध्छ भनेर। त्यहाँबाट के दिएछ हामीलाई? Net income, increase in current asset। Current एसेटमा current asset बढ्यो भने के गर्ने भनेको साथीहरू, मैले करेन्ट एसेट बढ्यो भने हामीले घटाउने हो, तर नन अपरेटिङ एक्सपेन्सेसलाई के गर्ने साथीहरू? जोड्ने हो। अब त्यही गर्ने, हेर्नुहोस् त, अब यहाँ गएर के गर्ने हो, नेट इन्कम 40,000 एड के गर्न पऱ्यो? नन अपरेटिङ एक्सपेन्सेस 10,000 गर्न पऱ्यो। तर घटाउन किन पऱ्यो साथीहरू? यो करेन्ट एसेट्स बढेको छ, त्यही भएर घटाउने 5,000 गर्दाखेरि हाम्रो कति आयो साथीहरू? Cash collection from operating activities 45,000 भयो साथीहरू। अब अर्को क्वेसन हेरौँ है साथीहरू। फेरि साथीहरू डाइरेक्टबाट दिएँ है हजुरलाई, हेर्नुहोस् त डाइरेक्टबाट दिएँ के भन्यो, Calculate amount of cash paid to suppliers निकाल्न पठाए साथीहरू। क्यास पेड टु सप्लायर्स हामीलाई के दियो हेर्नुहोस् त, पर्चेज दियो। पर्चेज भएर कति दियो साथीहरू? पर्चेज भनेको 5,40,000 दियो साथीहरू। पर्चेज गरेपछि के हुन्छ हाम्रो क्यास त बाहिर जान्छ नि, क्यास बाहिर गएपछि हाम्रो के हुन्छ साथीहरू, हाम्रो यो घटाउनु पर्छ यसलाई। त अर्को के भन्यो हेर्नुहोस् त, Being account payable, account payable भन्नु साथीहरू, अकाउन्ट पेएबल हेर्नुहोस् त कति थियो यहाँ 25,000 दियो, तर अर्को वर्ष कति भएछ 15,000 भएछ। यो पेएबल भनेको त हाम्रो लाइबिलिटिज हो, लाइबिलिटिज घट्यो भने के गर्नुपर्छ साथीहरू? घटाउनु पर्छ, बोथ घटाउनु पर्छ। हेर्नुहोस् साथीहरू, यो अब पर्चेज, अब यो पर्चेज भनेको साथीहरू हामीलाई यहाँ के हुन्थ्यो, क्यास पेड टु सप्लायर्समा हामीलाई सधैँ के दिन्थ्यो, कस्ट अफ गुड्स सोल्ड दिन्थ्यो। तर कस्ट अफ गुड्स सोल्डको सट्टा हामीलाई के दियो, पर्चेज दियो। पर्चेज दियो भने पनि घटाउनु पर्छ है साथीहरू, हामीले नझुक्किनुहोस्, हामीले पैसा त बाहिरै जान्छ नि किन्दाखेरि त, त्यही भएर। त्यहाँ अकाउन्ट पेएबल, अकाउन्ट पेएबल भनेपछि अब 10,000 हामीले घटाउनु पर्यो। कसरी गर्ने हेर्नुहोस् त, क्यास पेड टु सप्लायर्स गर्ने, पर्चेज कति छ 5,40,000, यो घटाउनु पर्छ है साथीहरू। त्यसपछि डिक्रिज इन एकाउन्ट पेएबल, यो पनि घटाउनु पर्छ 10,000, गर्दाखेरि हाम्रो कति हुन्छ 5,50,000 एन्सर हुन्छ है साथीहरू, माइनसमा, फेरि जराउनु पर्दैन साथीहरू। अर्को क्वेसन हेर्नुहोस् साथीहरू, यो पनि केबाट दियो हामीलाई, अपरेटिङ एक्टिभिटिज युजिङ इन्डाइरेक्ट मेथडबाट साथीहरू। इन्डाइरेक्ट मेथडमा गर्नु साथीहरू, हामीले अब के गर्दैछौँ भन्दा अब मैले के भनिरहेको थिएँ, cash flow from operating expenses using indirect method हामीलाई सोधिरहने यही जाऊ। अब हेर्नुहोस् त यहाँ के भन्यो, नेट इन्कम 2 लाख दिएछ, नन क्यास एक्सपेन्सेस 40,000। अब नन क्यास एक्सपेन्सेस भनेकै साथीहरू नन अपरेटिङ एक्सपेन्सेस है साथीहरू, 40,000 दियो। डिक्रिज इन करेन्ट एसेट, अब decrease in current asset भनौँ, अब डिक्रिज भनौँ भने करेन्ट एसेटमा के गर्नुपर्छ हामीले साथीहरू, जोड्न पर्छ। अब हेर्नुहोस् त कसरी गर्ने यो, यसलाई गर्दाखेरि net income 2 lakh add non cash expenses 40,000 Add decrease in current asset साथीहरू 50,000 गर्दा हाम्रो टोटल कति आयो साथीहरू? 2,90,000 साथीहरू। Cash collection, cash flow from operating expenses under indirect method भयो। अब हामीलाई साथीहरू क्वेसन नम्बर 11मा के सोध्छ भन्दाखेरि हेर्नुहोस् त, अब हामीलाई साथीहरू क्वेसन नम्बर 11मा इओक्यूबाट सोध्छ है साथीहरू, इकोनोमिक अर्डर क्वान्टिटीबाट सोध्छ। अब हामीलाई हेर्नुहोस् त, अब इओक्यूको हामीलाई के गर्नु पर्यो? हामीलाई अब इओक्यू सोध्नु भएपछि फुल फर्म त, फुल फर्म भन्दा पनि साथीहरू हामीले फर्मुला त जान्नै पर्यो। इओक्यू is equal to के हुन्छ भन्दाखेरि root 2 AO divided by C हुन्छ। अब यसमा हेर्नुहोस् त, अब यसमा ए भनेको साथीहरू एनुअल रिक्वायरमेन्ट हो, ओ भनेको अर्डरिङ कस्ट हो साथीहरू, इओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी भइहाल्यो, सी भनेको के क्यारिङ कस्ट, क्यारिङ भनेको यातायात खर्च हो साथीहरू। अब यसमा फेरि हामीलाई के पनि सोधिदिन सक्छ भन्दाखेरि नम्बर अफ अर्डर पनि सोधिदिन सक्छ। नम्बर अफ अर्डर निकाल्नलाई यसको एन्सर साथीहरू सधैँ टाइम्समा आउँछ है, त्यो जान्नुपर्छ। A divided by EOQ, annual requirement divided by EOQ हुन्छ। अब हजुरलाई साथीहरू टोटल कस्ट अफ इओक्यू पनि सोध्नु पर्छ, सोधिदिन्छ है साथीहरू। यस्तो खण्डमा के हुन्छ भन्दाखेरि रुट 2 एओसी हुन्छ है साथीहरू, टोटल कस्ट अफ इओक्यूको फर्मुला बुझ्नुभयो नि। ल आउनुहोस् गरौँ। क्वेसन नम्बर 11मा के सोधे हामीलाई? If annual requirement are 10,000 unit, annual requirement यो 10,000 भनेको 1 लाख भनेको साथीहरू ए हो साथीहरू एनुअल रिक्वायरमेन्ट, इओक्यू भनेको 20,000 हो साथीहरू, नम्बर अफ अर्डर भनेको के हो साथीहरू? एन हो। अब हामीले कसरी गर्नु पर्यो हेर्नुहोस् त, ए is equal to 1 lakh, EOQ is equal to 20,000, N is equal to what भयो साथीहरू। अब एन is equal to के गर्नु पर्यो साथीहरू? ए डिभाइडेड बाई इओक्यू गर्नु पर्यो। ए भनेको कति हो साथीहरू? 1 लाख डिभाइडेड 20,000 गर्दा कति आयो साथीहरू? नम्बर अफ टाइम्स साथीहरू हाम्रो एन्सर 5 टाइम्स आयो। हेर्नुहोस् है साथीहरू के भन्यो भने if ordering cost per order 300 है साथीहरू, केयरिङ कस्ट, यो अर्डरिङ कस्ट भनेको सी हो, अर्डरिङ कस्ट भनेको साथीहरू ओ हो साथीहरू, केयरिङ कस्ट भनेको सी हो, तर यो एनुअल रिक्वायरमेन्ट ए, त्यहाँ टोटल कस्ट निकाल्न पठाएको छ। हेर्नुहोस् साथीहरू, find the total cost of EOQ, नझुक्किनुहोस् है साथीहरू। टोटल कस्ट अफ इओक्यू भनेको चाहिँ हामीलाई के निकाल्नु पर्यो साथीहरू? टिसी निकाल्नु पर्यो। अब कसरी गर्ने हेर्नुहोस् साथीहरू, O is equal to 300, C is equal to 2, A is equal to 30,000 unit, त्यहाँबाट टोटल कस्ट अफ इओक्यू भनेको कति हो साथीहरू? Cost of EOQ is equal to what? अब हाम्रो फर्मुला के हो साथीहरू? Cost of EOQ is equal to 2 AOC है साथीहरू, 2 एओसी, मैले यता बिगारेर रहेछु साथीहरू, 2 एओसी हो। अब कसरी गर्नुपर्छ साथीहरू हामीले? 2 एओसी भएपछि 2 इन्टु ए भनेको साथीहरू 30,000 इन्टु हेर्नुहोस् त ओ भनेको कति छ साथीहरू? ओ भनेको 300 इन्टु सी भनेको कति छ साथीहरू? 2 छ। गर्दा हाम्रो एन्सर कति आउँछ साथीहरू? एन्सर भनेको साथीहरू आरएस 6000 आउँछ है साथीहरू। हजुरलाई मैले एउटा होमवर्क पनि दिन्छु, रोक्नु, होमवर्क पनि गर्नुहोस् है, कमेन्ट गर्नु होला है साथीहरू यसको कति आउँछ। Calculate EOQ if ordering cost 3000, carrying cost 4, annual requirement are 6000, find EOQ, EOQ is equal to what है साथीहरू, कमेन्ट गर्नु होला।